स्वागत छ साथीहरू हजुरलाई आजको यो भिडियोमा। आजको यो भिडियो अन्तर्गत रहेर मैले हजुरलाई लाइफ गार्डको इन्टरभ्यूमा यदि तपाईँ दुबई जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईँलाई कस्तो खालको क्वेसनहरू सोधिन्छन् र त्यसको सबैभन्दा बेस्ट तरिकाले कसरी एन्सर दिने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। र आजको यो भिडियोलाई सरसर्ती हेरेर प्र्याक्टिस गरेर जानुभयो भने तपाईँले दुबईको लाइफ गार्डको इन्टरभ्यू एकदम सजिलैसँग पास गर्न सक्नुहुनेछ। र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पर्नेछ। नमस्ते साथीहरू, मेरो नाम सन्तोष ढापु च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। साथीहरू, यो भिडियो अलिकति लामो हुने भएको कारणले गर्दाखेरि मैले तल चाहिँ के के कुराहरू कुन कुन पार्टमा समावेश गरेका छन् भनेर मैले टाइम स्ट्याम्प राखिदिएको छु र तपाईँलाई त्यहाँनिर गएर डाइरेक्ट तपाईँले आफूले जान्न चाहनुभएको कुरालाई त्यहाँ सिधै पनि हेर्न सक्नुहुन्छ र तपाईँले सरसर्ती रूपमा सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने त अझ बेस्ट नै भइहाल्यो। अब हामी लागौँ भिडियोतर्फ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, do you have any experience, tell me about your experience वा do you have any experience as a life guard भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि के तपाईँले लाइफ गार्डको रूपमा काम गर्नुभएको छ वा लाइफ गार्डको रूपमा चाहिँ तपाईँसँग कुनै अनुभव छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले यसरी बताउन सक्नुहुन्छ, I have 2 years of experience working as a life guard. मसँग लाइफ गार्डको रूपमा काम गरेको 2 वर्षको अनुभव छ भनेर यसरी पनि भन्न सक्नुहुन्छ। म सँगसँगै तपाईँ पनि रिपिट गर्नुहोस् त, I have 2 years of experience working as a life guard. यति मात्रै पनि भन्न सक्नुहुन्छ यदि तपाईँसँग अनुभव छ भनेदेखि, वा तपाईँ अहिले हालसालै काम गरिरहनु भएको छ भनेदेखि तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, I have been working as a life guard at the Hyatt Regency for 6 months भनेर यसरी बताउन सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले कम्पनीको नाम पनि मेन्सन गरिदिएँ, तपाईँले यसरी कम्पनीको नाम पनि मेन्सन गर्न सक्नुहुन्छ, तपाईँ जुन ठाउँमा काम गरिरहनु भएको छ त्यो ठाउँको नाम पनि मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले I have been working as a life guard for 6 months भनेर यसरी चाहिँ तपाईँले नाम मेन्सन नगरिकन पनि भन्न सक्नुहुन्छ, वा तपाईँले नाम पनि मेन्सन गरिदिनु भयो भने अझ बेटर हुन्छ। र तपाईँले बताइदिन सक्नुहुन्छ, I have been working as a life guard at the Hyatt Regency for 6 months भनेर यसरी बताउन सक्नुहुन्छ। म विगत 6 महिनादेखि हायात रिजेन्सीमा लाइफ गार्डको रूपमा काम गरिरहेको छु भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले चाहिँ अहिलेसम्म काम चाहिँ गर्नुभएको छैन तर तपाईँले ट्रेनिङहरू लिनुभएको छ र यो लाइफ गार्डको काम चाहिँ तपाईँलाई थाहा छ भनेदेखि चाहिँ तपाईँले यसरी बताउन सक्नुहुन्छ, I have a valid life guard certificates, first aid and CPR training भनेर यसरी बताउन सक्नुहुन्छ। मसँग मान्य लाइफ गार्डको प्रमाणपत्र, प्राथमिक उपचार र सिपिआर तालिमको बारेमा चाहिँ मलाई ज्ञान छ भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँले काम गरिरहनु भएको छ भने अघि माथि भनिदिएको दुईवटा हिसाबले, यदि काम गरिरहनु भएको छैन र तपाईँसँग ट्रेनिङ वा सर्टिफिकेट मात्रै छ भने तल्लो हिसाबले यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा चाहिँ मैले मेरो प्रायः जसो भिडियोहरूमा चाहिँ अलरेडी मेन्सन गरिदिइसकेको छु, त्यही हिसाबले पनि तपाईँले एड गर्न सक्नुहुनेछ वा तपाईँले चाहिँ लाइफ गार्डसँग रिलेटेड चिजहरूलाई मात्र राखेर पनि एन्सर दिन सक्नुहुन्छ। मैले यहाँनिर दुईवटा इक्जाम्पलहरू राखिदिएको छु, तपाईँलाई जुन चाहिँ बेस्ट हुन्छ त्यही हिसाबले एन्सर दिन सक्नुहुन्छ। Good morning, thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, I have my parents, my wife and a daughter. Regarding my experience, I have 2 years of work experience as a lifeguard with valid certification and CPR training. I have completed my 10th grade education. Thank you भनेर तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि शुभ प्रभात, मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धन्यवाद। मेरो नाम सन्तोष पौडेल हो र म 27 वर्षको भएँ। म हेटौँडा नेपालबाट आएको हुँ। मेरो परिवारमा मेरो बुवा आमा, श्रीमती र एक छोरी छन्। मेरो अनुभवको कुरा गर्दा मसँग मान्य प्रमाणपत्र र सिपिआर तालिमसहित लाइफगार्डको रूपमा 2 वर्ष काम गरेको अनुभव छ। मैले कक्षा 10 उत्तीर्ण गरेको छु भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले चाहिँ डाइरेक्ट रूपमा यसरी पनि बताउन सक्नुहुन्छ, जस्तै कि good morning, my name is Santosh Paudel. I am certified life guard with 2 years of experience. I hold certification in CPR and first aid and I am fully dedicated to keeping people safe in the water भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि शुभ प्रभात, मेरो नाम सन्तोष पौडेल हो, म 2 वर्ष अनुभव भएको प्रमाणित लाइफ गार्ड हुँ। मसँग सिपिआर र प्राथमिक उपचारको प्रमाणपत्र छ र म पानीमा मानिसहरूलाई सुरक्षित राख्न पूर्ण रूपमा समर्पित छु भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your duties and responsibilities भनेर यसरी क्वेसन सोधिन सक्छ। तपाईँलाई what is your duty वा what is your responsibility भनेर यसरी नै क्वेसन सोधिन सक्छ। वा तपाईँलाई what are the duties and responsibility of a life guard भनेर यसरी डाइरेक्ट क्वेसन पनि सोधिन सक्छ। आखिर जसरी सोधे पनि तपाईँको मुख्य काम कर्तव्य तथा जिम्मेवारी के हो वा तपाईँको काम कर्तव्य तथा जिम्मेवारी के हो भनेर यसरी सोध्न खोजिएको हो। यस्तो अवस्थामा चाहिँ तपाईँले अलरेडी काम गरिरहनु भएको छ भने त तपाईँलाई थाहा नै छ, ती कुराहरूलाई सरसर्ती मेन्सन गरिदिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ दुई हिसाबले राखिदिएको छु। एउटा चाहिँ तपाईँले नर्मल्ली हिसाबले तपाईँले त्यहाँभित्र के के काम गर्नुहुन्छ त्यसलाई एक्सप्लेन गर्ने, वा तपाईँले पोइन्ट वाइज हिसाबले एन्सर दिने।
दुईवटालाई राखिदिएको छु। तपाईँलाई जुन चाहिँ बेटर लाग्छ, त्यही हिसाबले बताउनु होला। तपाईँलाई "What are the duties and responsibilities of a lifeguard?" भनेर क्वेसन सोधिँदा तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। The primary duty of a lifeguard is to ensure the safety of all guests in and around the water. The main responsibilities including continuously scanning the pool areas, preventing accident by enforcing safety rules, responding immediately to emergencies, and provide first aid or CPR if necessary. Additionally, a lifeguard must inspect safety equipment daily and maintain a clean swimming environment. यानि कि लाइफगार्डको मुख्य कर्तव्य पानी र यसको वरपर सबै पाहुनाहरूको सुरक्षा सुनिश्चित गर्नु हो। प्रमुख जिम्मेवारीमा निरन्तर रूपमा पौडी पोखरी क्षेत्रको निगरानी गर्ने, सुरक्षा नियमहरू पालना गराई दुर्घटना हुन नदिने, आपतकालीन उपस्थितिमा तुरुन्तै कदम चाल्ने र आवश्यक परेमा प्राथमिक उपचार वा सिपिआर प्रदान गर्ने पर्दछन्। यसका साथै लाइफगार्डको दैनिक रूपमा सुरक्षा उपकरणको निरीक्षण र पौडी खेल्ने वातावरण सफा राख्नुपर्छ भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले एक मुष्टमा यसरी एन्सर दिनुभयो भने हुन्छ वा तपाईँले एउटा एउटा पोइन्ट पोइन्ट गरेर बताउनु हुँदाखेरि पनि हुन्छ है। जस्तै कि तपाईँले यसरी नै बताउन सक्नुहुन्छ, सर्भिलेन्स एन्ड स्क्यानिङ यानि कि निगरानी र निरीक्षण, त्यस्तै गरी एक्सिडेन्ट प्रिभेन्सन यानि कि दुर्घटना रोकथाम, त्यसै गरी इमर्जेन्सी रेस्पोन्स आपतकालीन प्रतिक्रियामा उद्धार र यसै गरी फर्स्ट एड एन्ड सिपिआर प्राथमिक उपचार र सिपिआर, डेली इन्सपेक्सन यानि कि दैनिक निरीक्षण आदि जस्ता यस्ता पोइन्टहरूलाई पोइन्ट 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 हिसाबले पनि तपाईँले बताउन सक्नुहुन्छ वा मैले अघि एकमुष्टमा बताएको हिसाबले त्यसरी नै बताउन सक्नुहुन्छ। तपाईँलाई जसरी बेटर लाग्छ, त्यसरी बताउनुहोस्। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How do you handle emergencies or safety issues?" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ इमर्जेन्सी वा सेफ्टीसँग सम्बन्धित इस्युहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँ लाइफ गार्डको रूपमा जाँदै गर्दाखेरि तपाईँलाई यी कुराहरू थाहा छँदैछ। मैले यहाँनिर एउटा स्याम्पल एन्सर राखिदिएको छु। तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ। If there is any problem, I will immediately take action to rescue and follow the safety rules. Then I will inform my duty in-charge. यदि कुनै समस्या भएमा म उद्धारका लागि तुरुन्तै कदम चाल्नेछु र सुरक्षा नियमहरू पालना गर्नेछु। त्यसपछि म मेरो ड्युटी इन्चार्जलाई जानकारी गराउनेछु भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are your strength?" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको तागत के हो वा तपाईँको सबैभन्दा ठुलो तागत हो के हो भनेर, "What are your greatest strength?" भनेर यसरी नै क्वेसन सोधिन सक्छ। आखिर जसरी सोधिए पनि कुरा एउटै हो। तपाईँको तागत के हो वा तपाईँको सबैभन्दा ठुलो तागत के हो भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा चाहिँ नर्मल एन्सर दिँदा पनि हुन्छ। मेरो प्रायः जसो भिडियोहरूमा तपाईँले देख्नुभयो होला, मैले कमन एन्सर युज गरेको छु। त्यही कमन एन्सरलाई दिँदा पनि हुन्छ। र मैले यो भिडियोमा चाहिँ तपाईँको लाइफ गार्डको रूपमा चाहिँ सबैभन्दा ठुलो तागत के हुन्छ भनेर चाहिँ सरस्वती बताइदिएको छु। तपाईँको तागत चाहिँ तपाईँ एकदम हाइली एक्टिभ व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ एकदम राम्रो स्विमर हो होइन, यस्ता यस्ता चिजहरूलाई तपाईँ वर्क अन्डर प्रेसर, प्रेसरमा चाहिँ एकदम राम्रो काम गर्न सक्नुहुन्छ आदि जस्ता कुराहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ र तपाईँले यसको एन्सर यसरी दिन सक्नुहुन्छ। My biggest strength are that I am highly alert, a strong swimmer and I work really well under pressure with my team भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि मेरो सबैभन्दा ठुलो सबल पक्ष भनेको म धेरै सतर्क रहन्छु, राम्रो पौडीबाज हुँ र आफ्नो टिमसँग दबाबको समयमा पनि राम्रोसँग काम गर्न सक्छु भनेर यसरी बताउन सक्नुहुन्छ। तागत सोधिसकेपछि तपाईँको कमजोरीको बारेमा "What is your weakness?" वा "What are your weak points?" भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले मेरो अन्य भिडियोमा मेन्सन गरेको जस्तै नर्मल विकनेसलाई पनि बताउन सक्नुहुन्छ। मैले चाहिँ लाइफ गार्डको लागि एउटा छुट्टै विकनेस राखिदिएको छु। तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। Sometimes I get overly critical of myself because I always want everything to be 100% safe. यानि कि कहिलेकाहीँ म आफ्नो कामप्रति बढी आलोचक बन्छु, किनभने म सधैँ सबै कुरा 100% सुरक्षित होस् भन्ने चाहन्छु भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Why do you want to go Dubai?" भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। कि तपाईँ दुबई चाहिँ किन जान चाहनुहुन्छ, तपाईँले दुबईलाई नै किन छान्नुभयो भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। आखिर तपाईँ किन जान चाहनुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले यसरी एन्सर बताउन सक्नुहुन्छ। Dubai is a fastest growing city with world class water safety standard and numerous opportunities to showcase my talent and for a better future. यानि कि दुबई विश्वस्तरीय वाटर सेफ्टी मापदण्ड भएको तीव्र रूपमा विकास भइरहेको सहर हो, जहाँ मैले आफ्नो प्रतिभा देखाउने धेरै अवसर र राम्रो भविष्य पाउनेछु। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What will you do if someone is drowning?" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि यदि कोही व्यक्ति डुबिरहेको तपाईँले देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ, यदि व्यक्ति डुबिरहेको देख्नुभयो भने के गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले सरसर्ती रूपमा बताइदिन सक्नुहुन्छ। तपाईँले आफूले फलो गर्ने स्टेपलाई स्टेप बाई स्टेप बताइदिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर इक्जाम्पल राखिदिएको छु, तपाईँले यसरी बताउन सक्नुहुन्छ। If someone is drowning, I will immediately active the emergency action plan.
First, I will blow my whistle to alert my team and guests. Second, I will enter the water safely and perform the rescue using a rescue tube. Third, I will safely bring the victim out of the water, check their breathing and pulse, and provide CPR or first aid immediately if needed until medical help arrives भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि यदि कोही डुब्दैछ भने म तुरुन्तै आपतकालीन कार्ययोजना सक्रिय गर्नेछु। पहिले म मेरो टिम र पाहुनालाई सचेत गराउन सिट्टी बजाउनेछु। दोस्रो, म सुरक्षित रूपमा पानीमा पस्नेछु र रेस्क्यु ट्युब प्रयोग गरेर उद्धार गर्नेछु। तेस्रो, म पीडितलाई सुरक्षित रूपमा पानीबाट बाहिर निकाल्नेछु, तिनीहरूको सास र नाडी जाँच गर्नेछु र चिकित्सक सहायता नआएसम्म आवश्यक परेमा तुरुन्तै सिपिआर वा प्राथमिक उपचारहरू प्रदान गर्नेछु भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me about your CPR and first aid experience" भनेर यसरी क्वेसन सोधिन सक्छ। किनकि सिपिआर तथा फर्स्ट एडमा चाहिँ तपाईँको अनुभवको बारेमा बताउनुहोस् भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले लाइफ गार्डको रूपमा जाँदै गर्दाखेरि अलरेडी ट्रेनिङहरू लिइसक्नु भएको छ, काममा पनि प्र्याक्टिस गरिसक्नु भएको छ, तपाईँलाई खासै केही गाह्रै हुँदैन। र मैले यहाँनिर एउटा इक्जाम्पल राखिदिएको छु, तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। I hold valid certification in CPR and first aid. I have practiced this skill a lot in regular safety drills. I hold valid certifications in CPR and first aid. I have practiced this skill a lot in regular safety drills and have handled every basic first aid on the job. I know how to stay calm and act fast if a medical emergency happens. म सिपिआर र प्राथमिक उपचारमा पूर्ण रूपमा प्रमाणित छु। मेरो अघिल्ला कामहरूमा मैले नियमित सुरक्षा अभ्यासहरू मार्फत आफ्नो सिपलाई ताजा राख्ने गर्थेँ र सामान्य चोटपटक जस्तै काटिएको र सामान्य पोलेको घाउहरूको उपचार सम्हालेको छु। म चिकित्सा आपतकालीन अवस्थाहरूलाई छिटो र शान्त रूपमा समाधान गर्न पूर्ण रूपमा आत्मविश्वासी छु भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँले एउटा विशेष रूपमा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यो वाला भिडियोलाई चाहिँ तपाईँले चेक गरेर जानु होला, किनकि त्यो वाला भिडियोमा चाहिँ मैले सम्पूर्ण चिजहरूलाई समावेश गरेको छु। बेसिक बेसिक चिजहरू, इन्टरभ्यूमा सोध्न सक्ने चिजहरूलाई पनि मैले त्यहाँनिर समावेश गरिदिएको छु। र यो भिडियो अन्तर्गत रहेर चाहिँ तपाईँले आफ्नो तपाईँको परिचय एकदम राम्रोसँग भन्न सक्ने भएर जानु होला, तपाईँको अनुभवको बारेमा, तपाईँको काम कर्तव्य तथा जिम्मेवारी, यानि कि तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटिजको बारेमा र त्यहाँ आउन सक्ने केही समस्यासँग सम्बन्धित क्वेसनहरू जस्तो मैले राखिदिएको थिएँ, ती एन्सरहरूलाई चाहिँ एकदम राम्रोसँग भन्न सक्ने भएर जानुभयो भने तपाईँले एकदम सहिलेसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।